अहिले 4 बजेको समय, प्रतीत समुत्पाद चक्रको समय, के भन्ने भन्तेहरू हुनुहुन्न, त्यही भएर हुन्छ। र त्योभन्दा पहिला तिनी लोकका शास्ता हुनुभएका अनन्त सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा वन्दना गर्दछु। र संसारभर छरिएर रहनुभएका गुरुभन्ते भिक्षु महासंघको सुस्वास्थ्यको कामना गरिकन यही स्थानदेखि वन्दना गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ परिवार, अनागारिकजीहरू, शिखामाजीहरू सम्पूर्णमा दिनानुदिनको मैत्री मङ्गलको पनि कामना गर्दछु। अब हामी अघि सकहरू मेटाउँदै मेटाउँदै गएका थियौँ। अब सक चाहिँ कहाँनिरबाट उत्पत्ति भएको भइरहेछ भने जब तक पञ्चस्कन्धलाई राम्रोसित जानिँदैन तब तक सकहरू उत्पन्न भएको भइरहेछ। उत्पन्न हुने पनि पञ्चस्कन्ध, विनाश हुने पनि पञ्चस्कन्ध नै हो। यो पञ्चस्कन्धभन्दा अरू केही पनि छैन। हामीले चाहेर पनि केही गर्न सक्दैनौँ। यसलाई आफ्नो स्वभावले चलिरहने त्यस्तो पञ्चस्कन्धलाई हामीले चाहिँ लिएर हिँड्नु हुने दुःख हो भनेको हो। दु भनेको काम नलाग्ने, ख भनेको घिन लाग्ने गरे। दु भनेको के अरे काम नलाग्ने, ख भनेको घिन लाग्दो गरेको दुःख भनेको है हो। त्यो दुःखलाई नबुझ्दासम्म कहिले पनि सुख खोजिँदैन भन्ने। दु भनेको काम नलाग्ने है, काम नलाग्ने। यो शरीर कसै गरी पनि काम लाग्दैन, नराखेर पनि काम लाग्छ यसलाई। धेरै बेसारले फेरि यसलाई सरसम्भार गरेर राखे पनि कोही काम छैन। यो आफ्नो रफ्तारमा चलिरहेको छ, काम नलाग्ने होइन। यो हाम्रो शरीरमा टाँसिएका चिजहरू छन् नि, यो निकाल्ने बित्तिकै कसै पनि लिन्न। यो हाम्रो कति राम्रो नाक, कति राम्रो कान, कति राम्रो आँखा भनेर भन्छ नि, यहाँबाट अलग हुने बित्तिकै कसैले काम लिन्न, लिन्छ कसैले लिन्न होइन। त्यस्तो शरीर बोकेर हिँडेको त्यसलाई काम लाग्दैन भनेर त्यो धु भनेको काम नलाग्ने, ख भनेको घिन लाग्दो। हाम्रो शरीरभित्र भएको कोही पनि काम लाग्दैन, सधैँ दुर्गन्धै दुर्गन्ध भनेको घिन लाग्दो होला कि होइन होला? शरीरबाट निस्कने कुनै पनि पदार्थ सबै काम घिन लाग्दो छ, दुर्गन्धै दुर्गन्धले भरिएको घिन लाग्दो हो। त्यही भएर दुःखे अज्ञानम दुःख भनेर भन्छ। दुःखलाई नजान्नु नै दुःख हो भनेर। हामीले यो दुःख पञ्चस्कन्ध धारण गरेर हिँड्ने प्राणी सम्पूर्णलाई दुःख छ भनेर नजान्ने दुःख हो। दुःख समुदाय अज्ञानम दुःखे, यो दुःखको कारणहरू नजान्ने पनि दुःख हो। दुःख निरोध अज्ञानम दुःखे भनेको पनि दुःख निरोध हुन्छ भनेर नजान्नु पनि दुःख हो। दुःखे निरोध गामिनी प्रतिपदा अज्ञानम दुःखे भनेको दुःख निरोध हुन्छ, यो मार्ग छ, निरोध गर्ने मार्ग छ भनेर नजान्नु नै दुःख हो भनेर। त्यसले गर्दाखेरि पञ्चस्कन्धको बारेमा है, पञ्चस्कन्धको बारेमा सम्बन्धमा चाहिँ यहाँ केही कुरा छ, थुप्रै छ। एक नम्बरदेखि म सुरु गर्छु। धर्म जान्नु परे पञ्चस्कन्ध मार्फत जान्नुपर्छ। पञ्चस्कन्ध भनेको नै लोक हो। लोक भनेको यही शरीर हो, यसैमा छ सबै चिज। शरीर बन्ने कारण पनि यसैमा छ, त्यो कारणको निवारण पनि यसैमा छ, निर्वाण जाने बाटो पनि यसैद्वारा भेटिन्छ। मान्नुहुन्छ? यो अहिले भन्ने कुरा मान्नु चाहिँ हुन्न?
मान्नु हुँदैन भन्नु है, मैले मान्ने, मान्नु पर्ला होइन, तपाईँको अनुभवले मान्ने। बुद्ध शिक्षा अनुसार फल्नाले भनेको, ग्रन्थमा लेखिएको, मेरो आफ्नै मान्छेले भनेको, ठुलै मान्छेले भनेको, पहिलेदेखि चलिआएको, कुनै ठुलो गुरुले भनेको भनेर मान्नु भन्ने छ?
मान्नु पर्ला भन्दा मान्नुपर्छ, मान्नु पर्ला।
त्यही भएर तपाईँहरूले पहिले भनेको, तपाईँ मान्नुहोस् भने मान्नुहोस् नमान्नुहोस्। यो शरीर नै लोक हो होइन, यो शरीर नै लोक हो। अनि यो शरीर बन्ने कारण पनि यसैमा छ। भने मतलब कर्म र कर्मको फल छ भन्ने हो नि त। संस्कार गरेर कर्म गरेर हामी यहाँ चाहिँ उत्पन्न हुने हो, यहाँ कर्म गरेर यहाँ उत्पन्न हुने हो भनिसकेपछि शरीर बन्ने कसमा रहेछ त? यसैमा रहेछ। अनि निवारण पनि यसैमा छ। निवारण कसरी छ? आर्य अष्टाङ्गिक मार्गमा गएपछि निवारण हुन्छ। या चाहिँ चित्तलाई विसङ्खराङ्गतं चित्तं तनान खय मज्जका, यो जति पनि चित्त छ क्लेश मुक्त भइयो भने बल्ल निर्वाणको वार्ता गर्ने। कहाँबाट? यही चित्त कहाँ छ त? यही शरीरभित्र छ। यही छ छैन शरीर। अब पञ्चस्कन्ध भनेको एक खण्ड रूप, चार खण्ड नाम, नाम भनेको चित्त सम्मिलित। निर्वाण जाने बाटो पनि यसैद्वारा भेटिन्छ भने निर्वाण जाने बाटो भनेको आर्य अष्टाङ्गिक मार्ग। त्यसलाई भेट्न के गर्नु पर्यो त? दान शील समाधि प्रज्ञा, आर्य अष्टाङ्गिक मार्ग हो। त्यो शील समाधि प्रज्ञाद्वारा यसलाई के अरे निर्वाण जाने बाटो भेटिन्छ। अनि पञ्चस्कन्धलाई सही प्रकारले नजान्नु अविद्या हो भने यही हो है। यो पञ्चस्कन्धहरू धारण गरेकोलाई सही प्रकारले नजान्नु भनेको अविद्या हो। किनकि पञ्चस्कन्धलाई हामीले के भनेको छ? यो मेरो शरीर हो, यो म हो, म बेगर यो म रूप हो, रूप म हो, ममा रूप छ, रूपमा म छु, यस्तो गरेर धारणा लिएको। यसलाई सही प्रकार जानेको बाटो मार्ग सत्यको ज्ञान हो। सही प्रकारले नजानेको बाटो समुदय सत्य हो। समुदय सत्य भने कारणको सत्य हो, तृष्णाको सत्य हो, अविद्याको सत्य हो, संस्कारको सत्य हो। पञ्चस्कन्ध भनेको दुःख सत्य हो। समुदय सत्य भनेको पञ्चस्कन्ध बनाउने कारण हो। पञ्चस्कन्ध भनेको दुःख सत्य हो। पञ्चस्कन्धको 2 नम्बर कोठा हो, हो कि होइन? होला कि होइन होला? त्यसलाई बनाउने कारण के हो? समुदय सत्य। कति नम्बर कोठा हो? 1 नम्बर कोठा। 1 नम्बर कोठामा हामीले बनेर आएको अहिले, हो कि होइन? 1 नम्बर कोठा कारणले 2 नम्बरमा आइयो। 2 नम्बरमा यदि हामीले बुझ्न सकेन, वेदनालाई बुझ्न सकिएन, वेदनाको स्वभावलाई बुझ्न सकिएन भने तनाव उत्पन्न हुन्छ। 3 नम्बर कोठा सत्य भनेर के सत्य हो? समुदाय सत्य हो। 3 नम्बर कोठा, 3 नम्बर कोठामा ठिक ढङ्गले काम गरिएन भने, ठिक ढङ्गले हामीले चाहिने धर्मलाई बुझ्न सकिएन, पञ्चस्कन्धलाई बुझ्न सकिएन भने हाम्रो जन्म निश्चित छ छैन? निश्चित छ छैन? जन्म कहाँ छ? जन्म निश्चित थाहा छ? कुन ठाउँमा भन्ने थाहा छ? हो, यो कुन ठाउँमा हुन्छ भन्ने थाहा छ? छैन। अब यहाँ बनाउनको लागि, यहाँ जानको लागि बनाउने यिनीहरूले हो कि होइन? यो हो, यिनीहरूले बनाउने हो। हामीसँग भएको यो अहिले भएको, अनि योले गरेको के हो? यही हो, यो गरेको। यसको आधारमा उत्पन्न हुने यहाँ उत्पन्न भएपछि चाहिँ मरण त हुने हो, यो हो कि होइन? यो मरण त उत्पन्न भएपछि हुने हो। यो उत्पत्ति हुने सत्व प्राणी होइन, हेर्नुहोस् है, उत्पन्न हुने सत्व प्राणी पञ्चस्कन्ध मात्र हो गरे। उत्पत्ति हुने पञ्चस्कन्ध मात्र हो गरे। सत्व प्राणी भने के हो? नाम दिएको गरे।
चिन्नको लागि गाई, मान्छे, घोडा, कुकुर, हात्ती, फल्ना फल्नी भनेर चिन्नको लागि नाम दिएको सत्व प्राणी। तर सबैसँग भएको एउटा के हो? पञ्चस्कन्ध हो। त्यसो खन्ध परमार्थलाई नजानिकन अविद्या हट्दैन भनेको त्यही भएर म मेरोमा जब तक अलग्ग हुँदैन तब तक हट्दै हट्दैन। यो शरीर म मेरोमा जब तक टाँसिरहन्छ हट्दै हट्दैन। अविद्या नहटी निर्वाणमा पुग्दै पुगिन्न गरे। अविद्या अज्ञानता चार आर्य सत्यलाई नजान्दासम्म दुःख, दुःखको कारण, निरोध अनि निरोध हुने बाटोहरू नजान्दासम्म निर्वाण पुग्न सकिँदैन। पञ्चस्कन्धलाई राम्ररी जान्न नसकिएमा मिथ्या दृष्टिको उत्पन्न हुन्छ। त्यो मिथ्या दृष्टि भनेको अघि जस्तो हो। अघि के? फल्ना फल्ना धर्म, फल्ना धर्म हो, अनि फल्ना जात, फल्ना जाति, मिथ्या दृष्टि हुन सक्छ। ईश्वरले बनाएको, ब्रह्माले सृष्टि गरेको, त्यो चाहिँ त्यतातिर पुगिन्छ। जान्न सम्यक दृष्टिको उत्पत्ति हुन्छ। जान्न सकेमा सम्यक दृष्टिको उत्पत्ति हुन्छ। धर्म बाहिर छैन। धर्म कहाँ छ? पञ्चस्कन्धभित्र छ। धर्म कहाँ छ? नाम रूप भने पनि भन्नुहोस्, पञ्चस्कन्ध भने पनि भन्नुहोस्, मेरो भन्ने पनि भन्नुहोस्, एउटै कुरा हो। यही शरीरभित्र छ कि छैन? छ। यही शरीर पञ्चस्कन्ध बनेको हो कि होइन? यो शरीर आफ्नो आफ्नो हो कि होइन? यो कर्म गरिकन आफ्नो आफ्नो शरीरले हो कि होइन? हो। यसरी आफ्नो स्वभाव धारण गरिरहेकालाई धर्म भनिन्छ। ल हेर्नुहोस्, अब धर्म यहाँ कोही आएको छ? कोही नाम हिन्दू धर्म, बौद्ध धर्म भन्ने आएको छ? यहाँ पञ्चस्कन्ध धर्म के अरे पञ्चस्कन्ध धारण गरे जति सबै बौद्धिस्ट छन्? छन्? छैनन् है। यहाँ के भने आफ्नो स्वभाव धारण गरिरहेकालाई धर्म भनिन्छ। बुझ्नु भएन होइन? स्वभाव बनावटी हुँदैन अरे। बुझ्नु भयो? स्वभाव भन्ने कुरा बनावटी हुँदैन। हुन्छ? स्वभाव बनावटी हुँदैन। खुर्सानीले तितो बनाउँछु भनेर हुन्छ? गुलियो बनाउँछु भनेर हुन्छ? हुँदैन। त्यो बनावटी हो? होइन। त्यसैले धर्म पनि बनावटी हुँदैन है। कुनै धर्मको नाम लिएको छैन। यहाँ लिएको छ धर्मको नाम? लिएको छैन। धर्म कुनै पनि बनावटी हुँदैन। त्यसले गर्दा फल्ना ठुलो फल्ना सानो भन्ने हुँदैन भन्ने कुरा हो। धर्मको व्याख्या नै त्यो होइन भन्ने कुरा है। यहाँ धर्मको लागि बुझ्नु भन्ने कुरा, धर्मको लागि कर्मको कारणले प्रतिसन्धि विज्ञानको उत्पन्न हुन्छ। कर्म भनेकै संस्कार हो कि होइन? यो त सिर्फ कालले गर्दा संस्कार भएको, तर त्यही कर्मलाई यहाँ चाहिँ ल्याउने 3 नम्बर कोठामा कर्म हो कि होइन? 4 नम्बर कोठा गयो भने यो संस्कार हुन्छ कि हुन्न? हो। यसरी कर्मको कारणले प्रतिसन्धि हुन्छ। यो कर्मको कारणले प्रतिसन्धि हुन्छ, किनकि यो स्कन्ध त मरेर जान्छ, के रहन्छ त? कर्म रहन्छ, हो कि होइन? कर्मको कारण कर्म सक्का सबै सत्ता कर्म सक्का, सबै सत्ता प्रणाली कर्मको आधार। कर्म दायदा कर्म प्रतिसरणा यम कर्म करोति करोति पापकवा कल्याण तस्य दायदा भविष्य। लिएर आएको पनि कर्म हो कि न? सबै सत्ता कर्मको आधार बनेछ। लिएर जाने कर्म, कर्म यो नि भाव उत्पन्न गर्ने नि कर्म, दाइजो पनि कर्म, लिएर जाने पनि कर्म, अनि शरणमा पर्ने पनि त्यो कर्म हो। जो कर्मले पाप या कल्याण गर्छ भने त्यो अनुसारको भाव निर्धारण हुन्छ।
त्यसमा नाम र रूप दुवै हुन्छन् गरे। नाम रूप भनेको पञ्चस्कन्ध हो। जीवनलाई हेरेमा नाम भनेको चित्त र रूप भनेको शरीर हो। ती पनि कर्मको कारणले नै बन्छन्, कसैले बनाउने होइन, बनाउने पनि सक्दैनन् है। यो नाम रूपको बारे तपाईँलाई बुझ्दै जानु, सुन्दै जानुहोस्, पछि सोध्नुभयो भने थाहा सजिलो हुन्छ। चिन्नै पर्यो, पञ्चस्कन्धलाई चिन्नुपर्छ। यसैबाट क्लेशलाई देख्न सकिन्छ, क्लेशबाट टाढिन सकिन्छ। क्लेश भन्ने बन्ने ठाउँ नै पञ्चस्कन्ध रूपी घर हो। क्लेश कहाँ बन्छ? रिस कहाँ उठ्छ? राग कहाँ उत्पन्न हुन्छ? यो के हो? पञ्चस्कन्ध। कसको? मेरो। रिस कसलाई उठेको? लोभ कसलाई लागेको? यसरी बुझ्यो भने बल्ल अरूले बनाएको होइन भन्ने हुन्छ। जम्मै कर्ता धर्ता भोग्ने गर्ने को रहेछ? आफै। त्यसले गर्दा अर्कालाई दोष दिन हुन्न भन्छ बुद्ध शिक्षामा। के अरे? अर्कालाई दोष दिनुहुन्न भन्छ। दोषीको आफै।
तर यहाँ त लगाइन्छ, दोष लगाउँछन् सबै।
दोष कसलाई लगाउँछन्? राम्रो जति कसले गरेको, नराम्रो जति कसले गरेको? यसले भन्छ त्यस्तो भन्दैन। राम्रो गरेको पनि कसले, नराम्रो गरेको कसले? आफैले भन्छ सबै। बल्ल चित्त बुझ्छ गरे हो, बल्ल चित्त बुझ्छ गरे। पञ्चस्कन्धमा निहित क्लेश बढाएर फाल्नु छ भने आयतन रूपी 6 ढोकालाई बन्द गर्नुपर्छ गरे। ल, 6वटा ढोका के के होला? यही रूप आयतन, अनि शब्द आयतन, हैन, घाँड आयतन, जीव आयतन, पोट्टब्ब आयतन, मनो आयतन, यिनीहरूलाई रोक्नु पर्यो। भनेको आँखाले देखेकोमा रमाउनु भएन, कानले सुनेकोमा रमाउनु भएन, नाकले सुँघेकोमा रमाउनु भएन, जिब्रोले स्वाद चाखेकोमा रमाउनु भएन, शरीरमा छुइएमा रमाउनु भएन, मनमा चाहिने के भएन? मनको धर्म, मनको स्वभाव के हो? त्यसको विवेक। मनमा चाहिने उठ्नेलाई के भन्छ? विवेक। मनमा उत्पन्न हुनेलाई त्यसमा टाँसिनु भएन। छवटा ढोका बन्द गरेको भने त्यही हो। चक्षु आयतन, श्रोत आयतन, घाँड आयतन, जीव आयतन, पोट्टब्ब आयतन, काय आयतन, अर्को मन आयतन। यो सबै ढोका खोलेर बढार्दा बाहिरको धुलो भित्रिन्छ गरेर सुन्नुभएको छ भने के होला? ढोका खोलेर कुचो लगायो, झाड लगायो भने भित्रको घुरहरू कचडा भित्र पस्न सक्छ कि सक्दैन? बाहिरको कचडा सक्छ। भनेको हामीले यो कानलाई हमेसा खुल्ला राखेको राखेको गरौँ, यसलाई चाहिँ नि कन्ट्रोल गरेन। आँखालाई जे मनलाई त्यही हेरेको हेरेको गऱ्यो भने हामीलाई त्यो देखेको आहारहरू, सुनेको आहारहरू, नराम्रोहरू पनि भित्र पस्न पर्दैन, पस्छ। योलाई बन्द गर्नुपर्छ भने कति बेला खास गरी ध्यान बस्ने बेला ढोका बन्द गरी बढार्दा बाहिरको हावा र धुवाँ भित्रिन भित्रिन्न, धुलो भित्रिन्न। नयाँ नयाँ उत्पत्ति हुनु रूप स्कन्ध हो। रूप स्कन्धमा बदली भइरहनु, नयाँ नयाँ उत्पत्ति उत्पन्न भइरहनु रूप स्कन्ध काम हो। अनित्य देख्नु विपश्यना हो। एकै ठाउँमा राख्नु समाधि हो। उत्पत्ति हुने स्वभाव हो, त्यसलाई जान्ने विज्ञान हो। अनुभव गर्ने वेदना हो। स्वभावलाई सम्झने थाहा पाउने संज्ञा हो। नयाँ नयाँ स्वभाव बनाउँदै गर्ने संस्कार हो, जान्ने विज्ञान हो। बुझ्नुभयो अहिले पाँचवटै खण्डको बारेमा? रूपको काम हो बदली भइरहने, के अरे बार बार बदली हुने रूपको काम।
संज्ञाको काम हो सम्झने, याद आउने। वेदना काम हो अनुभूति गर्ने। संस्कारको काम हो नयाँ नयाँहरू बनाउने। नयाँ नयाँ कसरी बनाउने भने एउटा चाहियो त्यो पुगेन, अर्को पनि आइसक्यो, अर्को पनि चाहियो, अर्को पनि चाहियो भनेर त्यो बढाएको बढाएको। लो रिस उठ्यो भने पनि फल्ना गर्दा त हो नि, फल्ना गर्दा त हो नि भने झन् त्यहाँतिर तानिएको, झन् नयाँ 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 बनाउँदै रहेछ। संस्कारको काम। पञ्चस्कन्धको दोषलाई देखेर त्यसमा अनित्यता देख्नुपर्छ। अनित्यता देख्न सकिएमा निर्वाणतिर बढ्न सकिन्छ। अनित्यता, अनित्य भने के हो? बदली भइरहने, नित्य छैन भन्ने हो। भनाइ मतलब हाम्रो जो शरीर छ तपाईँ मान्नुहुन्छ नित्य छ भनेर? हाम्रो थुप्रै पढे लेखेका यहाँ उपासक उपासिकाहरू हुनुहुन्छ, हो कि होइन? हाम्रो शरीर जो चलिरहेको छ अक्सिजनले, हो कि होइन? बार बार हामीले बाहिरबाट सास नलिए पनि बाँच्न सकिन्छ। सास नलिएको भने के लिएको? अक्सिजन। त्यहाँबाट रगतद्वारा होइन, ब्लड सर्कुलेसन सिस्टमबाट हरेक शरीरको कण कणमा पुग्छ, सेलमा पुग्छ। फेरि त्यो कन्ज्युम भइसकेपछि फेरि के वापस आउँछ? कार्बन डाइअक्साइड बोकेर आउँछ। फेरि मुटुले फेरि फोक्सोमा पठाउँछ, फोक्सोले फेरि छानेर पठाउँछ। त्यो क्रिया चलेछ चलेछैन? हो, त्यही भएर प्रति देख्ने बित्तिकै देखेको, अघि देखेको त्यो शरीर अहिले पनि होइन हाम्रो। अहिले देखिने शरीर त्यो एकछिन होइन, यति छिटो हाम्रो चाहिँ बदली भइरहेछ। जसरी रगतहरू सञ्चालन भइरहेछ, सञ्चार भइरहेछ। सञ्चार हुने भनेको हाम्रा खाना पुर्याइरहेको हो कि होइन? रगतले अक्सिजन लिएर जाने भने खाना पुर्यायो। त्यो खाना रोकियो भने हुन्छ? त्यो खाना रोकियो भने शरीर मर्न सुरु गर्छ। यसको मतलब शरीर के रहेछ? अनित्य, बार बार यो बदली भएको भइ भएको भइ छ। बदली नहुने भए भर्खर पाएको बच्चा जस्ता तस्तै त्यस्तै हुन्थ्यो है। त्यो बढ्ने पनि थिएन, त्यो बुढो पनि हुन्थेन, त्यो पनि हुन्थेन, जस्ता तस्तै भइरहन्थ्यो। पञ्चस्कन्धको उत्पत्ति पनि दुःख हो, रस पनि दुःख हो, यही नै दुःख सत्य हो। पञ्चस्कन्धको उत्पत्ति पनि दुःख हो है। पञ्चस्कन्ध म त्यही भएर पञ्चस्कन्ध जन्मने भने के हो? पञ्चस्कन्ध हो कि होइन? चाहिएको कसलाई? त्यही पञ्चस्कन्धलाई हो कि होइन? चाहिएको जन्मलाई हो कि होइन? नजन्मेको भए चाहिन्थ्यो र? रिस उठ्थ्यो, रिस पनि उठ्थ्यो, यो त्यो भन्ने पनि हुन्थ्यो, हुन्थेन। त्यसले गर्दाखेरि पञ्चस्कन्धको उत्पत्ति जन्मनु नै दुःख हो भनेर। पञ्चस्कन्धमा प्राण भन्ने तत्त्व कहीँ हुँदैन गरेर बुझ्नुभयो त? मरेको त फेरि, अब तपाईँलाई मरेको त फेरि को मर्यो? अलि सुनेन। मान्छे मर्यो? को मर्यो? के मर्यो? पञ्चस्कन्ध मर्यो। के अरे? पञ्चस्कन्ध मर्यो। आँखाले देख्न छोड्यो, आँखाको नानी मर्यो। कानले सुन्न छोड्यो, कानको जाली गर्यो। जिब्रोले स्वाद पाउन छोड्यो, जिब्रोको जिब्रा मर्यो, जिब्रायतन मर्यो। शरीरमा चाहिँ छुन थाहा पाउन छोड्यो, मर्यो। आखिरमा खाना छोडेपछि त्यसलाई तागत हुन्छ? खाना छोडेपछि रगत उत्पन्न हुन्छ, उत्पादन हुन्छ। अनि आस्ते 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 मुटुले पम्प गरेर छोड्छ, छोड्दैन? मुटुले पम्प गरेर छोडिसकेपछि शरीरमा रगतहरू पुग्छ? पुग्दैन। अन्तिममा के मर्ने रहेछ? मुटु। मरेको के रहेछ? प्रत्येक अङ्ग। के रहेछ? प्रत्येक अङ्गहरू मर्दै मर्दै गएर अन्तिममा मुटुले पम्प गर्न छोडेपछि के उत्पन्न हुन्न?
संवेदना मनोधातु उत्पन्न हुन्न। मन उत्पन्न नभएपछि मरे बल्ल। मर्ने के रहेछ त? मान्छे रहेछ? होइन रहेछ। सबै अङ्ग आस्ते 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 मर्छ। यसको मतलब दिनदिनै मर्दैछ भने पनि हामी दिनदिनै एउटा न एउटा कमजोर हुँदै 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 गर्छौँ भन्ने। त्यसैले गर्दा प्राण गयो वा सास गयो भन्ने हुँदैन, किनभने सास त छिनछिनमा आइर गइरहन्छ। के अरे मऱ्यो भने सास गयो त्यसको भन्छन् नि, सास त प्रति सेकेन्ड फेरि फेरि छैन छैन हो। एक मिनटमा कतिचोटि सास फेरिन्छ? 16देखि 20 पटकसम्म। कहाँबाट आयो कहाँ गयो कसैले भन्न वा देख्न सक्दैन गयो होइन, छिनछिन गइरहेको छ, कहाँबाट आयो कहाँ गयो भने देख्न सक्दैन। पञ्चस्कन्धलाई देखेपछि अनित्यलाई देख्नु नै निर्वाणतिरको गमन हो, किनभने यसबाट सत्काय दृष्टि हट्न जान्छ र अनात्म ज्ञान पुष्टि हुन्छ गरे। अर्को आयो सत्काय दृष्टि। मैले अस्ति पनि भने सत्काय दृष्टि भने काय सत्य हो तर मेरो म होइन भन्ने कुरा। यो सत्य म होइन, मेरो होइन। काय त्यो देखेको सत्य हो। यो विभिन्न स्कन्धहरू पञ्चस्कन्धले बनेर एउटा थुप्रो हो, तर मेरो भनेर धारणा गर्ने, यो चाहिँ म हो भनेर धारणा गर्ने, त्यसलाई भन्छ सत्काय दृष्टि। बुझ्नुभयो त है? अनि अनात्म ज्ञान हुन्छ भन्ने कारण अनात्म भने के हो? आत्मा छैन भनेको। यो शरीरमा अर्को जीव कोही पनि छैन भन्ने, आत्मा छैन भन्ने अनात्मा हो। अनात्मा भनेको अर्को कुनै जीव यहाँ छैन भन्ने हो। किन यो शरीरलाई अनात्मा भनेको? हाम्रो हुकुममा चल्दैन, हाम्रो अधीनमा छैन, आफ्नो स्वभावमा चल्छ। यदि आत्मा अर्को हुने भए हामीले भनेको मान्थ्यो कि मान्थेन, त्यही भएर आत्मा छैन भनेको। या भित्र आत्मा हुने भए हामीले चाहिने यहाँ शरीरलाई मन परोस् या नपरोस्, जिब्रोलाई मन परेपछि हामीले खाइदिन्छ। हामीले खाइदिएको चिज आत्मालाई सबै मनपर्छ भन्ने थियो होला? हुन्न थियो। उसले बाहिर निकाल्न सक्छ? सक्दैन, होइन? भित्र गएपछि चाहे जस्तो उस्तो भित्र गएर पचेर निकाल्छ, नत्र भने डाइरिया भएर निकाल्छ। यसको मतलब बुद्धको शिक्षा के हो? अनित्य छ, नित्य कोही पनि छैन। संसारमा कुनै पनि चिज उत्पत्ति भएको कोही नित्य छैन, अनित्य छ, हर समय बदली भएको रहेछ। अनि अर्को यो बदली हुने स्वभावले के ल्याउँछ? दुःख ल्याउँछ। अनि अर्को यो हामीले जो जीव धारण गरेछ त्यो कुनै पनि अर्को आत्मा भन्ने अर्को जीव भन्ने हामीमा छैन। हाम्रो किन जीव छैन? आफै जीव होइन। यो सबै अङ्गहरूले आफ्नो आफ्नो काम गरेको हुनाले हामीले चाहिँ नि यो देख्ने सकेको, बोल्न सकेको। बोल्नको लागि यहाँभित्रको जो हाम्रो चाहिने ग्रन्थीहरू हुन्न भने हामी बोल्न सकिन्छ? हामीले बोलेको भइसक्यो, ग्रन्थीले गर्दा बोलेको भइसक्यो। आवाज त गिटारको पनि निक्लन्छ, निक्लँदैन आवाज निक्लनको लागि? हो, त्यस्तै आवाज भनेको हाम्रो ठोक्किनाले निक्लेको हो कि होइन? त्यो भित्रबाट आएको सासलाई त्यसलाई मिलाएर त्यो जिब्रोले त्यो ठोक्काएको कारणले आवाज निक्लेको, बोलेको। यहाँ त भन्छन्, के भन्छन्? भगवान् नहुने बोल्न सक्थिस् भन्छन्, भन्छन् भन्दैनन् त। त्यसलाई चाइनिज ल्याइदियो नि त, के बुझ्छस् भन्छौँ हामीले। त्यो चाइनिज नबोलेको र त्यो बोलेको हो, हो कि होइन? बुझ्छौ? त्यही गर्दा यो चिजहरू है। अब अनात्मा भने बुझ्नुभयो, कुनै जीवमा हाम्रो अर्को जीव छैन, हाम्रो शरीरमा कुनै अर्को जीव छैन, किनकि हाम्रो जीवै जीवले बनेको, शरीरै जीवले बनेको। केले बनेको? सबै महाभूतले, चार महाभूत, चार के अरे उपादान रूपले बनेको शरीर हो। सबै अङ्ग अङ्गले एक ठाउँ जोडिएर बनेको, आवाज निक्लेको पनि जो सासलाई निकाल्नु छ त्यो चाहिँ जिब्रोले, दाँतले हो कि होइन, त्यसले चाहिँ मिलाएको हुनाले आवाज निक्लेको। यो कुनै भित्री शक्तिले आवाज निक्लेको होइन। अब त्यसरी बुझ्नु पर्यो। तृष्णा दुःखको कारण हो गरे, यो तृष्णा नै दुःखको कारण हो। यो तृष्णा तनाव भन्नु तृष्णा दुःखको कारण हो। निर्वाण दुःख शून्य हो। निर्वाण भनेको कुनै पनि दुःख नभएको, शान्त भएको हो। दुःखलाई जान्ने तृष्णा रूपी आगो निभाउन सकिन्छ गरे। दुःखलाई जाने तृष्णा रूपी आगो निभाउन सकिन्छ। पहिला केलाई जान्नु पर्यो? दुःख। दुःख भनेको पहिला बुझ्न पर्यो। यो शरीर धारण गर्नु नै दुःख हो। दु भनेको काम नलाग्ने, ख भनेको घिन लाग्ने, शरीर बोकेर हिँडेका हौँ भनेर पहिला ढुक्क हुनु पर्यो। ढुक्क त हुन्छ, तर के गर्ने, ऐना नभई हुन्न होइन। सजाउनलाई नि कहाँनिर बिग्रेछ, कहाँनिर सपार्नु पर्नेछ, यता मिलाउने हो उता मिलाउने हो होइन।
हामीले त ठिक भन्दै त्यसलाई त हामीले ठिक गर्नु के हुन्छ?
किन हो, त्यही भएर यो केस काटेको किन हो? 16वटा फाइदा छ भनेर यो केस काट्नु कारण कति 16वटा फाइदा छ केस काटेको। यसलाई ऐना पनि चाहिएन, काइयो पनि चाहिएन, तेल पनि चाहिएन, साबुन पनि कम्तीलाई।
कलर गर्नु परेन।
मेरो त्यस्तो भयो भनेर पनि चिन्ता गर्नु परेन, छोटो भयो भनेर पनि चिन्ता गर्नु परेन होइन।
सेटिङ गऱ्यो भने 5-10 हजार जाँदो रहेछ।
त्यो यो है, बुझ्नुभयो त? पञ्चस्कन्धको कार्य कारणलाई जान्नु र विचिकित्सालाई हटाउनु नै विपश्यना हो भने। विचिकित्सा भनेको शङ्का, शङ्का भनेको बुद्ध धर्म सङ्घमा शङ्का, कर्म र कर्मको फलमा शङ्का, आमा बाबा शङ्का, यो लोक परलोकमा शङ्का, विपश्यनामा शङ्का, शङ्का त्यसलाई विचिकित्सा भनिन्छ। सिर्फ पञ्चस्कन्ध मात्र हुन्छ, स्त्री पुरुष सत्व प्राणी पशु पंक्षी देव ब्रह्मा भन्ने केही हुँदैन। ती सबै एक नाशका छन्। सबैमा रूप छ, वेदना छ, संज्ञा छ, संस्कार छ र विज्ञान छ। यसको मतलब सबै समान रहेछ नि त होइन? आज दसैँको टिका लगाएको त दलितलाई चाहिँ पाता दिएको, उसले चाहिँ भिडियो बनाएर विरोध गर्दै थियो, ल हेर्नुहोस् विभेद भनेको यस्तो हुन्छ। पण्डितले टिकाहरूलाई लगाइदिएको, उसलाई चाहिँ पातमा चाहिँ यहाँ भुइँमा राखिदियो, उसले चाहिँ भिडियो बनाएर ल हेर्नुहोस् विभेद भनेको यो हो, हामीलाई चाहिँ टिका लगाइदिन्न, बादमा दिन्छन् भनेर। आखिरमा त मान्छे भने कोही रहेनछ त, के रहेछ त? पञ्चस्कन्धको ऊ रहेछ। कहिले बुझ्ने हो हाम्रो पण्डित बाबु?
जता कतै मान्छे देखिन्छ त फेरि, जता कतै मान्छे मात्रै देखिन्छ फेरि।
मान्छे त हो, देखेको मान्छे हो, तर असल मान्छे होइन नि त। यही हो, त्यसलाई नाम भन्छ, त्यसलाई परिज्ञप्ति भन्छ।
मधेसी पनि मान्छे भन्छन्, पहाडी भन्छन्, होइन?
के अरे त्यसलाई परिज्ञप्ति भन्छ। त्यसलाई के भन्छ अरे? परिज्ञप्ति। जो देखेको छ त्यसलाई परिज्ञप्ति भन्छ, जो आँखाले देखिन्न अनुभूत गरिन्छ त्यसलाई परमार्थ भन्छ।
जो बोलिन्छ त्यसलाई के भनिन्छ त?
शब्द
शब्द धेरै प्रकारको हुन्छ।
त्यो त अब कोही चाइनिज हुन्छ, कोही जापानिज हुन्छ, कोही के अरे हुन्छ, त्यो शब्दहरू सबै एउटै हुन्छ। चराको पनि शब्द हो, कुकुरको पनि शब्द हो, त्यो हामीले छान्ने के अरे उसको पनि वाक्सेको पनि शब्द हो। त्यो शब्द होइन र। शब्द भनेको आवाज हो कि होइन? आवाज।
आवाज एउटै हुनुपर्ने कि अलग अलगै हुनुपर्ने? आवाज चाहिँ अलग अलग हुनुपर्ने कारण
आवाज अलग अलग हुनु तपाईँको त निकाल्ने तरिका नै अलग अलग भएको। प भन्नलाई दुईटा ओठ जोडेर प भन्नु, तालव्य दन्तव्य अनि यस्तो एउटै हुन्छ र एउटै आफै आफै निकाल्ने पनि हुन्न नि त, हुन्छ र।
ल अब धेरै लामो 5 मिनट फेरि गइसक्यो। अब तपाईँहरूलाई यो चाहिँ बाँकी जान्ने कहिले कहिले आउनुहुन्छ भन्नु त?
आइसक्यो असार।
कहिले? अर्को साल नबिर्सेर आउनु होला बाँकीको लागि है।
त्यो पनि कुन्नी, त्यो पनि कुन्नी।
अर्को भन्तेले भन्नुहुन्छ भने भन्नुहुन्छ, म चाहिँ भोलि 8:15 बजेको गाडी छ।
बिहान
अहिले नै भन्नु न त, अहिले भन्नु 5-10 मिनट छ भने।
भन्ते भन्ते त्यो दुःखलाई के हामीले चाहिँ फरकै तरिकाले भन्यो भने हजुरले यता छुट्टै भन्नुभयो कि दुःखलाई चाहिँ हामीले के भन्दै गर्छौँ भन्दाखेरि जस्तै सामान्य बुझाउँदा दुःख भनेको दुर्गन्धै दुर्गन्धले अथवा घिन लाग्ने भनेको, ख भनेको खराब तथा काम नलाग्ने तरिकाले गर्ने हामीले बुझाउँदाखेरि
त्यो भनेको त्यो त हामीले शरीरको लागि दुःख भन्ने नि त।
दुर्गन्धै पञ्चस्कन्ध त
काम नलाग्ने भनेको त काम नलाग्ने शरीर कोही पनि काम लाग्नेवाला छैन, कसै पनि लाग्दैन शरीर के यसलाई।
मतलब दु र खको मात्रै बनाएको क्या हामीले अलग कुरा हुन त दुइटै
त्यो व्याख्या गर्ने तपाईँलाई त्यो समय काल परिस्थितिले कस्तो खालको सम्झाउनु परेछ।
तपाईँले भने मेरो
अहिले पञ्चस्कन्धको बारेमा सम्झाउनु परेछ। पञ्चस्कन्ध भनेको शरीर हो, शरीरको बारेमा सम्झाउनु पर्छ। शरीरको बारेमा सम्झाउनु भन्दा यो शरीर काम नलाग्ने हो है। कसैले पनि एउटा चप्पलवाला पनि त्यो रिपेयर गर्ने पनि एउटा तिम्रो मेरो हात अलिकता टुक्रे ल एकछिन राखिदिनु म फर्केर राख्छु भन्दा राख्छ, तर फाटेको चप्पल पनि राख्छ। म फर्केर जान्छु यसलाई रिपेयर गर्दैन नभए नि यति राख्छु म फर्केर लिएर जान्छु भने बरु चप्पल राखिदिन्छ। त्यो फाटेको चप्पलभन्दा पनि काम नलाग्ने शरीर हो यो शरीर है। घिन लाग्ने भनेको तपाईँ जाने यसो गर्नु, यसो कति राम्रो तपाईँको आँखा भन्ने भन्दाखेरि त्यो निक्लेको आँसु खा भन्दा खान्छ कसै?
कचरा
कसरी खान्छ? ए कति राम्रो नयन गर्यो, तिम्रो नाक त कति मिलेको ठ्याक्क मिलेको गरेर दियो भने खान्छ हो। त्यही भएर घिन लाग्दो भने यो चाहिँ सबै घिन लाग्दो हो। कति राम्रो गाला तिम्रो होइन भन्ने भन्नु त चाट नि त भन्दा चाट्छ कसैले हो। त्यसो भएर केही पनि यहाँबाट निक्लने त केही काम नलाग्ने भएर यो घिन लाग्दो भनेको है।
जनावरको रहेछ बरु काम लाग्छ,
हजुर
जनावर काम लाग्ने रहेछ।
जनावरको त पकाएर ए तपाईँले त्यो भन्छु ठ्याक्कै बिर्सेछ, त्यो धेरै अड्किरहेछ है, त्यो माछा मासु अड्किरहेछ। अब थुप्रैचोटि हामीलाई सोध्ने पहिलो प्रश्न त्यही हो, तिम्रो माछा खान्छस् कि मासु खान्छस् भन्दा तिमीले दिएको छौ र भन्छ पहिला। दिएको बल्ल कुरा गर्ने, पहिले खान्छस् कि खान्छस् भने के खान्छु भने के यसो दिएर खान्छौ कि खान्न भने भए त खाने मन लाग्यो खान्छु भन्थ्यो, खानु मन लाग्यो खान्न भन्थ्यो। त्यत्तिकै खाली मुख तपाईँले मासु खान्छ खान्न भन्थ्यो, मैले त तपाईँले दिनुभयो र भन्नु दिँदै नदिएको कुरा कहाँबाट खान्छ र खान्न भन्थ्यो। त्यस्तो प्रश्न पहिला सोध्छन्। त्यस्तो प्रश्न मेरो उत्तर पनि त्यस्तै हो। तपाईँले मासु गाडीमा हिँड्दा तपाईँले मासु खानुहुन्छ कि हुन्न भनेर सोद्धा होइन तपाईँले कहिले दिनुभएको छ र भन्ने। यो फरक छ होइन। मासु खाने काठमाडौँमा काटेको मासु यहाँ बुटोल ल्याएर बिक्री गर्यो, त्यो मासु अया भन्छ। यो बुटोलमा लिएको आलु काटेर त्यो बुटोलमा काठमाडौँबाट प्याक गरेको मासु यहाँ लिएर काट्नु एउटै हो, त्यसले अया भन्दैन। जीव हत्या केलाई भनिन्छ? जीव हुनु पर्यो, जीवित हुनु पर्यो, मार्ने कोसिस हुनु पर्यो, मरेको प्रयास गरेको हुनु पर्यो होइन, त्यसका घातै गरेको हुनु पर्यो, बल्ल त्यसलाई जीव हत्या भन्छ। त्यो त हामीले नाम मात्रै बदली गरेको मासु शिकार भनेको, त्यसलाई सब्जी भन्दा के हुन्छ? सब्जी आलु काटेर सब्जी खायो भने पनि भयो, त्यो शिकारलाई सब्जी भन्दा भयो, किन मासु मासु भन्नु पर्यो? हो खानको कसैले खान्छ भन्यो भने खान्न भन्न पनि मिल्दैन, खान्छु भन्न पनि मिल्दैन है। बुद्ध भगवानको उदेखि त्यही हो, उहाँले पनि खान्छु भन्न पनि मिल्दैन, ए खाऊ भन्नु पनि मिल्दैन, नखाऊ भन्नु पनि मिल्दैन। खाऊ भन्यो भने त्यसले गर्दा खाएको भन्नुहुन्छ, नखाऊ भन्यो भने पहिला प्रश्न के सोध्छ? तिमीले फ्रुट खान्छ खान्न, तिमीले चिसो पानी पिउँछ पिउन्न, त्यसमा ऊ छ कि छैन? सागसब्जी खान्छ खानु, त्यसमा किरा छ कि छैन? कत्रोलाई मासु भन्ने, कत्रोलाई नभन्ने, कत्रोलाई जीव भन्ने, कत्रोलाई नभन्ने भन्ने प्रश्न आउँछ। आउँछ आउन्न? हुन्छ हुन्न त्यसमा भन्नुहोस्? सागसब्जीमा जीव हुन्छ कि हुन्न? यसको मतलब खाइयो खाइएन? अनि यत्रो यत्रो चोक्का भएको भने मासु हो
हड्डी नभएको मासु।
हो। त्यसले गर्दा मासु खायो। हामीलाई के भन्छन्? तिमीहरूको कारणले गर्दा यो काट्नु परेको, काटिएको यो भन्छन्। कसले? हाम्रो चाहिँ जसले माया ढेङ्ग्रो ठोक्छन् नि उहाँहरूले भन्छ, तिमीहरूले गर्दा खाएको भनेर काटिनु परेको भने तिम्रो ढेङ्ग्रो नबजाएको भए त कसले काट्छ नि भन्नु, नबजाउनु भोलिबाट। केबाट बनेको उनको ढेङ्ग्रो? छालाबाट बनेको। तिमीले पनि छाला कहिले पनि हामी बजाउँदिनँ भने नबजाइदिनु कसरी काट्दैन नि? सम्भव छ? हो, यो सम्भव नहुने चिज कुरै गर्न हुन्न भनेको। त्यसपछि भन्दैनन् त्यहाँबाट, होइन? तिम्रो डम्बर बजाउनु छोडिदेऊ, तिम्रो ढेङ्ग्रो बजाउनु छोडिदेऊ, तिम्रो चाहिँ त्यो ऊ बजाउनु छोडिदेऊ भन्यो भने बल्ल हो। यस्तो के हो प्राणी हिंसा भन्ने कुरा त पहिला बुझ्नु पऱ्यो कि माछा मासु खाने भन्ने कुरा के हो भने अब भन्दैन मान्छे त्रिकोटी शुद्ध भएको हुनुपर्छ भनेर है। त्यस्तो तपाईँलाई सक लाग्छ खाने हुन्न। तपाईँ अस्ति पनि मैले जाने एउटा उसमा दिएको थिएँ मासु, के अरे कुखुराको मासु दिएको थिएँ, यसो हेरेको त लोकल जस्तो लाग्यो। अनि मलाई खाना खानु बोलाएको, भोजन जानु बोलाएको, पक्का पनि मेरो नाममा यिनीहरूले लोकल कुखुरा काटे भने मैले खाँदै खाइनँ। यो मेरो आज फल्ना बार परेको हुनाले त्यो बार मैले खान्न भनेर लगाइदिएँ। यस्तो पनि हुन्छ र, यस्तो पनि हुन्छ र भने अब पछि भनौँला भनेको थियो। मैले चाहिँ अर्कोलाई भनेर मलाई भान्सा गर्नु बोलाए, भोजन दान बोलाए, तर यिनले चाहिँ घरको कुखुरा काटेर दिए जस्तो लाग्यो, मैले त्यही भएर खाइदिएन भने। त्यस्तो सक्छ भने खानु हुँदैन है। यसरी बुझ्नुभयो भने बल्ल मासु भनेको एउटा भोजन हो, त्यति बुझ्नुहोस् है। बुद्ध भगवान्को जमाना कालमा पनि तपाईँ त अहिले चाहिँ किचनमा बनाउनुहुन्छ, त्यसलाई चाहिँ विवाद गर्नुहुन्छ। यहाँ लाइन लाएर माग्न हिँड्नुहोस् त, त्यसले बनाएको घर दिएको रासन तपाईँलाई नसोच पनि स्वाट्टै हालिदियो, के गर्नुहुन्छ ल भन्नुहोस्? त्यही त मैले फालिदिएर चाहिँ त्यो दिन भोकै बस्नु पऱ्यो होइन। त्यहाँ फेरि उसको दान दिएको उसको श्रद्धा पनि फेरि हराएर जान्छ। दिएको चिज खानुहुन्न भने यसो छुट्याएर टिक्क त्यो अलग राखेर खाएको कहानी छ। त्यसलाई आफू नखाने भएपछि यसो टिपेर ल्याएर यसो राखेर फेरि त्यसकै सामने भात खाएको, ए यसले मैले दिएको खाइनँ भनेर त्यस्तो गरेर त्यो चेतना खाएको हुन्छ। पच्चा खाना गरिरहन्छ नि भात किन खाएको भनेर, हो त्यो हिसाबले खानु पऱ्यो के। मासु फ्राई चाहियो, झोलवाला चाहियो, ग्रेभी चाहियो भन्न लागे पनि त्यो लोभले खाएको होइन। दिएँ मैले चाहिँ उनले दिएको दान हो, मैले पेट भर्नु थियो, मैले खाइदिएँ भन्नुभयो त्यो बल्ल मासु खाएको हुन्न है। नत्र भने पानी थिएन झोल नहालेको, अलिकता सुक्खा बनाएको भए हुन्थेन भन्न लाग्यो भने त्यो चाहिँ नि केले खाएको? लोभले खाएको है। ल अझ जति भने पनि यो कथा तपाईँहरू कथा होइन। ल ल आजको दानीदाता हुनुहुन्छ, यो आज सबै हाम्रो यहीँको दानीदाता सबै है। यो चाहिँ नि यो आज सबै दानीदाता आजको साँझसम्म सर्वदान यो अलग्गै हो कि एउटै छ? बिहानको त भइसक्यो होइन, दिवा भोजन दान दिनुहरूको भइसकेछ है। अहिले साँझ चाहिँ नि यो अन्तिममा पर्नुहुन्छ। मैले चाहिँ नि मात्र के भन्यो भने अहिलेको सर्वत दान दिने दानीदाता भने तिलोत्तमा 9 5 6 12 नम्बर रूपन्देही विष्णु गलामी मगर, पवित्र गलामी मगर तथा सपरिवारबाट घर सपरिवारको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिताको कामना तथा सम्पूर्ण पितृको सुगति निर्माण कामना सहित अन्तर्राष्ट्रिय बुद्ध परिषद विहारमा सम्पूर्ण सङ्घ परिवार बिहार परिवारमा सर्वदान दिनुभएको छ। हामी सम्पूर्ण यहाँ अहिले उपस्थित बिहारमा बिहार गरिरहेका दुर्लभ प्रव्रज्यामा आउनुभएका बिहार परिषद सम्पूर्णले उहाँको दानलाई तीनचोटि साधु भनेर अनुमोदन गरिदिउँ। साधु साधु साधु। ल, यसै उसमा चाहिँ नि गिलान पच्चवेखाना पनि सुरु गरौँ। पाटी गिलान पच्चय भेषजं परिखारं पटिसेवामि यावदेव उपनाम वय्याव्याधिकानां वेदनानां पटिघटाय अव्यापज्जा परमतयाति। साधु साधु साधु। खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मे वच अत निब्बान सम्पत्ति इमिना ते समिजतु। साधु साधु। सुखी होस्, शान्ति होस्, निरोगी होस्। साँझको कार्यक्रम यहीँ गर्ने भनेर भन्दै भन्नुभएको छ। मिल सकिन्छ नि होइन? सकिन्छ। उहाँ जाने आउने गर्नुभन्दा यहीँ गरौँ, भोलि पनि यहीँ गर्ने। बिहान फेरि अहिले अस्ति अस्ति धेरै गर्मी भएर तल गएको, अब फेरि शीतल भयो भने मच्छर धेरै त्यतातिर लाग्छ कि ध्यान गर्दा पनि यहाँ फेरि मच्छर लाग्दैन है।
भन्थे म यहाँ यहाँको भनाइ अनुसार कि बेलुकाबाट ध्यान नगर पढाउँ भनेको बेलुका होइन, त्यही पनि त हजुर भन्छु नि भयो, भनिदिन्छु के उहाँहरूले भन्नुभएको छ होइन
मलाई भन्, म यहाँको मालिक, त्यस्तो उल्टा म भएन। उहाँहरूले भनेर भन्नु न, मैले अर्डर आयो उसमा त के म त के हो र?
होइन हजुरहरूलाई कस्तो लाग्छ भन्नु, म भन्छु हजुर।
भयो सुन्नु सुन्नु,
होइन,
ध्यानको समयमा
ध्यान पनि गर्ने अनि ध्यान गरेपछि 8 बजेदेखि 9 बजीसम्म भन्दै
त्यो भन्थे उहाँको काट्न मिल्दैन, उहाँको काट्न मिल्दैन है, फेरि उहाँको काट्न मिल्दैन, काटे ध्यान हो, उहाँको सिनियर भन्ने भन्ने काट्नु मिल्दैन है त। त्यो चिजलाई अब भन्नुहोस्। अब तपाईँहरूले यो ध्यानको 7 बजे उसमा हाम्रो के अरे विशारद भन्तेकै प्रति संसारको
मै खुद ध्यान बस्छु, मैले कति बेला बसेको मेरो ध्यान कहाँ त्यस्तो हुन्न।
आजको दिन पुण्यको ल भन्नुहोस्, त्यही आधारमा म भन्छु। साधु भन्नु पुण्यको
उहाँलाई अप्ठ्यारो लाग्नु त भएन नि।
भनेको 9 बजे अघि भन्नु ए 9 बजे काट्नु मिल्दैन कि उहाँको सबभन्दा सिनियर भन्नुभयो नि होइन, उहाँको कुनै पनि काट्नु मिल्दैन है। यही चिजहरूले हामीले बुझ्ने है त। उहाँले भन्दैलाई
जसरी मैले सागको नाम लिएर होइन,
तपाईँको त्यही हो नि, तपाईँले त्यही हो नि,
जसरी पनि सागको नाम लिएर पुरा टाल्यो, सागको नाम लिएर पुरा टाल्यो, नाम लिएर।